अझ अलिक बढी नै छ।
मान्छेभित्र चाहिँ डर पसिसकेको छ कि कोरोनाको चाहिँ एक किसिम भन्यो भने डर छिरिसकेको छ मान्छेमा।
चाहिँ अलिकति बढी न्युज फैलाइदिनु भएको हो कि जस्तो लाग्छ, किनकि कोरोनाको डरभन्दा मान्छेलाई चाहिँ नेपालमा कोरोना छिरेछ भनेर कहीँबाट न्युज च्याप्प लिक भयो भने मान्छे त्यो डरमा जिरहेछ क्या। कोरोना आएको छैन तर त्यसको डरले, त्यसको फियरले गर्दाखेरि मान्छेलाई झन् डर लागिरहेको छ। हामीले हेर्न सक्छौँ काठमाडौँमा पहिला भिड हुन्थ्यो, जाम हुन्थ्यो, अहिले धेरै कम भइसकेको छ। त्यो काठमाडौँ बिस्तारै बिस्तारै खाली हुँदैछ है। अब हाम्रो अस्ति हिजो चैत 5 गतेसम्म स्कुलहरू पनि सक्यो, हिजो आजबाट सायद एसी पनि सरेको छ होइन। अब काठमाडौँमा चाहिँ रेट अझै कम हुन्छ। हामी काठमाडौँबाट बाहिर जाउँ, न्युजमा चाहिँ के आइरहेको छ भने लाइक मैले सुनेको चाहिँ काठमाडौँमा चाहिँ कोरोना छिरेको छ, अब कोरोना लाग्न सक्छ भन्ने।
डर त हजुर ज्यानलाई एक मिनट सास हुँदैन, सबैलाई लाग्छ नि, होइन र? त्यो लागिहाल्छ नि। तर खासै अब मास्कले हुने त सम्भावना देखेको पनि छैन छनु चाहिँ। एउटा भनाइ हो, अब बेच्ने आफै बेच्छु भन्नुहोस्, के छेक्ला र त्यसले छेक्नै चाहिँ पऱ्यो भने।
आजदेखि स्कुल कलेज सबै बन्द भयो अनि अफिस पनि बन्द हुने लाग्यो। हाम्रो कस्टमर छ नि सबै थरी थरीको सबै सूचना गर्यो कि 5 गतेदेखि बन्द हुन्छ। अब यसैको कारणले अब झन् झन् ढिलो भइरहेछ व्यापार।
म चाहिँ सुरुमा उता खरिपाटी गएको थिएँ, जुन बेला चाइनाबाट नेपालीहरू ल्याइएको थियो नि, त्यो बेला चाहिँ त्यही दिनमा, त्यही सुरुकै दिनमा खरिपाटी रिपोर्टिङको लागि गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ जे होस् मैले अब त्यहाँभित्र त जाने कुरा भएन होइन, पब्लिकहरूसँग कुरा गरेको थिएँ कि उनीहरूलाई कतिको त्रास छ, कतिको डर छ, के छ भनेर। त्यो भन्दाखेरि चाहिँ उनीहरू एकदम धेरै डराएको, घरै छोडेर हिँडेको त्यस्तोहरू भएको थियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई पनि यहाँ सम्पादकले नै भन्नुभएको थियो, मास्क सास्क लगाएर अलिकति सेफ तरिकाले जानु है भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ के ढुक्क थियो भने अब जस्तो त्यहाँ त मजाले चेक जाँच गरेरै आएकोहरू हुनुहुन्थ्यो नि त, त्यो भएर कोरोना अब एक दुईजना कति चार पाँचजना त उहाँ राखिएकै पनि थियो होइन, ज्वरो देखिएको भएर। अनि मैले ल ठिकै छ, त्यस्तो केही हुँदैन होला भनेर मैले खासै त्यो सेफ्टी उ गरिनँ, मास्क चाहिँ लगाएँ एउटा होइन, त्यो भएर अनि मैले गरेँ, म 2-3 घन्टा त्यहाँ बिताएँ होइन। त्यसपछि भनेको चाहिँ अनि अब अहिले हामी चाहिँ त्यसपछि बिस्तारै बिस्तारै त्यो केही टाइम चाहिँ रोकिएको थियो, त्यो जुन होइन, जुन उनीहरूले यो कोरोनाको ऊ चाहिँ फोबिया अलिकति रोकिएको थियो। फेरि यो जस्तो बिस्तारै अरू अरू देशमा फैलिन थालिसकेपछि चाहिँ फेरि अब देखिन थाल्यो होइन। अनि हामी चाहिँ अब के हुन्छ भने रिपोर्टर भइसकेपछि चाहिँ हप्तामा हामीले 2 दिन अफिसमा बिताए पनि अलमोस्ट अरू 4-5 दिन चाहिँ हामी रिपोर्टिङमै बिताउँछौँ होइन। त्यो हुँदाखेरि चाहिँ अनि अब अहिले चाहिँ बिस्तारै फैलिँदै गर्दा, अरू अरू देशमा फैलिँदै गर्दा लास्ट टाइम चाहिँ मैले इन्टरनेसनल रूपमा चाहिँ नेपालीहरूको अवस्था के छ त्यो कोरोना प्रभावित देशहरूमा चाहिँ उनीहरू यो इटलीमा होइन, फ्रान्समा अनि अस्ट्रेलिया, जापान, यस्तो यस्तो जुन जुन कन्ट्रीमा चाहिँ अहिले फैलिरहेछ त्यसमा उनीहरूको अवस्था के छ भनेर मैले अनलाइन रिपोर्टिङ गरेको थिएँ। त्यसमा चाहिँ मलाई खासै रिस्क भएन होइन। अब यो पालि चाहिँ फेरि म जस्तो अर्को एउटा स्टोरीमा काम गरिरहेको छु, त्यसमा चाहिँ मैले प्रत्यक्ष मान्छेहरूसँग गएर भेटेरै कुरा गर्नुपर्ने भएको भएर चाहिँ अब अहिले फेरि ठ्याक्कै आजबाट सुरु भयो कि यो हाई अलर्ट गर्नु भनेर सरकारले गरिसकेपछि चाहिँ अनि बाटोमा हेर्दाखेरि पनि मान्छेहरूको साइकोलोजी हुन्छ नि, सबैजनाले कहिले कहिले मास्क नलगाउने त्यस्तो खालको मान्छेहरू पनि पुरै मास्क लगाएर बसिरहेको होइन। पसलहरूदेखि लिएर अरू सबै ठाउँतिर पनि उनीहरू एकदम धेरै अलर्ट भएको देखेर चाहिँ ओहो साँच्चै नै केही हुनेवाला छ कि क्या हो भनेर अहिले चाहिँ मलाई अलिकति त्यो फिल भइरहेको छ। त्यो पनि काम चाहिँ नर्मली म अब गरि नै रहेको छु, हिँडी नै रहेको छु होइन। अब थाहा छैन के हुन्छ, तर हिँड्न चाहिँ छोड्दिनँ, हिँड्छु नै।
हेटौँडा भन्दा अझै उता फापरबारी भन्दा पनि तल हो। हामी यो मङ्सिरको 11-12 गते आएको भयो, 5 महिना जस्तो। वैशाखको 15-20 त्यस्तै सिजनले दियो भने अब नत्र भने यही महिना अन्तिमतिरै नै हुन्छ होला छुट्टी। नै गाह्रो परिरहेछ। अब पेक्सी झिकेर गएको मान्छे हामी हेर्नुहोस्, अब ऋण कट्या छैन, अब यसले गर्दा छिटै छुट्टी दिने जस्तो कुरो छ। ऋण आधा आधी पनि भएको छैन। 70,000 जस्तो पेक्सी ल्याएको थियो, अब अझै छ होला बाँकी 20-30 हजार जति। अब त्यो पनि नचिनाइकन छुट्टी दियो भने चाहिँ बर्बादै पर्छ।
कोरोना भाइरसको अब यहाँबाट कहाँ बनाउनु हुन्छ? हामीहरूको त काम गर्ने मान्छे हो, काम गर्छ अनि कमाएर अनि खाएर अब के गर्नुहुन्छ हामीहरू?
त्यसबाट बस्नु त पर्यो नि त, कसरी बस्नका लागि के कस्तो काम कसरी बस्नुहुन्छ?
यसरी बस्छु जसरी हामीहरू था वैसरी बस्छु हामीहरू, बिन्दास बसिरहेको छु अनि बिन्दास।
तपाईँहरूलाई कोरोना भाइरसले छुँदैन त्यसो भए ढुक्क।
कहिले पनि छुँदैन हामीहरू। हामीहरू धुरा खाएर टन्ने हुनेर।
त्यसको स्याङ्गा गर्ने हो त झन् मान्छे त बर्बाद भइहाल्छ।
हो त नि,
जसको कालाउँदो जान्छ।
आइहाल्यो भने त्यसबाट
आइहाल्यो भने जाने नि। हो भन्नु त आयो भने जाने, बस्ने त रहरै छैन नि। अब यस्तो गरेर के फाइदा भयो र? जाने आनन्दमा।
अब ज्यानै गयो भने चाहिँ यो काम गर्नुपर्छ, यो कमाउनु पर्छ भने त्यो ऊ चाहिँ हुँदैन नि। त्यसैको लागि चाहिँ सकभर हाम्रो पनि पहल हुन्छ।
ए भनेपछि सम्पूर्ण सजग हुनुहुन्छ।
सब पनि सजग छ। पठाइहाल्ने तत्कालै। अब कोही भट्ट त भोलि 20 गतिबाट त बन्द, पुरै बन्द गर्ने कुरा। सब अहिलेसम्म चालु छ, चलिरहेको छ अहिलेसम्म।
सरकारले त यतिखेर कोरोनाले गर्दा यति मान्छेहरू भिडभाड नहुनु भनेर भनिरहेको छ, तपाईँहरू चाहिँ सबैजना मिलेर समूहमै काम गरिराख्नु भएको रहेछ।
मिलाइ पहिलादेखि भाले भालादेखि बनाइरहेको
गरिरहेको। अब सरकारको कुरालाई सुनिएन, आफ्नो संस्कृति बचाउनको लागि हो,
संस्कृति नचल्यो भने त खतम भइहाल्छ।
खतम भइजान्छ। हो, हामीलाई संस्कृति जोगाउन पर्ने हुन्छ होइन, भाइरससँग डराउने भन्दा पनि।
यही त जोगाउनु पर्ने।
भाइरससँग चाहिँ डर लागिरहेको छैन हजुरहरूलाई? मान्छेहरू सबै
नेपालमा आउने हुँदैन नि।
आउँदै आउँदैन, ढुक्कै हो। आइहाल्यो भने चाहिँ के गर्ने नि? रथले जोगाउँछन् कि के त? के छ हजुरको विश्वास? आइहाल्यो भने चाहिँ के कसरी जोगिन्छ होला भन्ने विश्वास छ हजुरहरूमा चाहिँ?
खै भगवान्ले बचाउँछ।
भगवान्ले बचाउँछन् भन्ने संस्कृति जोगाएपछि संस्कृतिले हामीलाई जोगाउँछ।
भनौँ न, अब अहिले भुसको जात्रा आउँदैछ होइन। र त्यो रथ तान्नेलाई चाहिँ त्यो 100-150 जनाले रथ तानेर आउने होइन। अब जात्रा गर्ने बेलामा चाहिँ अब भनौँ न यो पान्तेलेमा रथ बनाएर होइन, अब त्यहाँ गैँतीमा लगेर गैँती राख्छ। अनि त्यहाँबाट फेरि 2 दिनपछि 3 दिनमा चाहिँ एक मसान्त दिनमा चाहिँ अब त्यहाँबाट भैरवनाथ मन्दिरमा राखेर त्यहाँ लिङ्ग उठाउने ठाउँमा लान्छ होइन। अनि त्यहाँबाट लगेर अनि फेरि भोलिपल्ट एक 1.5 दिनमा त्यो लिङ्ग ढालेपछि रथ तानेर ल्याएर त्यहाँ गौतीमा रथ जोडाउँछ। बेलुका
भनेपछि यो बाजा बजाउँदा र रथ तान्दा कुनै भाइरस आउने होइन, हाम्रो आफ्नो संस्कृति जोगाइराख्ने भन्ने कुरा भयो होइन?
अब भाइरस आउन कहिले आउँछ के हुन्छ हामीलाई के थाहा त्यो कुरा
त्यसको त्यससँग कुनै सम्बन्ध छैन। यो संस्कृति र तपाईँहरूको जुन संस्कृति छ त्यसको र त्यो भाइरसको कुनै सम्बन्ध छैन।
सम्बन्ध छैन, के गर्नु।
यो कोरोनाले गर्दाखेरि गाउँ फर्किने मान्छेको चाप बढी नै रहेछ। दैनिक छुट्नुपर्ने भन्दा डबल गाडीहरू गइरहेछ।
15वटा एक्स्ट्रा गाडी गयो। अब यसरी कहाँबाट पुगाउला? 1100 जना हाम्रो समितिमा। सुदूरपश्चिमको ज्यादा छ नि त, सुदूरपश्चिमको सबभन्दा ज्यादा कि। अब भोलिसम्म काटेको छ काट्न त, अब पर्सिलाई गाडी छैन, अब भोलि गाडी आयो भने अब पर्सिलाई काट्छ, नत्र कसरी काट्छ समितिले पनि। पर्सि त भरि झगडा गर्लान्, यो गर्ला ऊ गर्लान्, त्यस्तो छ नि।
डर लागिरहेछ एकदमै, भूकम्पको भन्दा ज्यादा। अब के अरे भूकम्पमा परेर त घाइते त्यो हुन्छ नि त, अनि त्यो कोरोना आए त एकैचोटि मरिहाल्छ। अनि सबै छोडेर जान लाग्यो, दादाको जब थियो अनि त्यो नि छोडेर जान लाग्यो, अनि सबै छोडेर जान लाग्यो। अङ्कलहरूको नि जब छ त्यो नि छोडेर जान लाग्यो। अब आफू नै बाँचेन भने जबको त के काम नि।
यो कोरोनाले चाहिँ अब एकदम कोरोना आइसक्यो भने होइन, त्यही भएर अब मम्मीहरूले पनि के भने अब आफ्नो जीवनभन्दा ठुलो त केही होइन, आइज एक्लो छोरा हो, भरे केही भइहाल्यो भने त तँलाई पनि गाह्रो हुन्छ भनेर त भन्यो। अनि हामीलाई पनि हल्का डर लाग्यो, अब यो रोग लागिसकेपछि त आफ्नो फ्यामिलीलाई पनि भेट्नु नमिल्ने, त्यस भएर पनि हामीलाई पनि डर लागेर चाहिँ अहिले हामी गाउँ जाने बाध्यता भयो। त्यो कोरोना चाहिँ के हुँदो रहेछ भन्दा धेरै तापक्रम छ भने चाहिँ त्यसमा छिटो नसर्ने होइन, अनि यो जति चिसो बढ्यो नि अनि त्यति चाहिँ तापक्रम बढ्ने भएकोले चाहिँ अब काठमाडौँमा त त्यति तापक्रम छैन नि त हाम्रो तराईको जस्तो, अनि त्यही भएर चाहिँ अनि हाम्रो तराईमा चाहिँ अब गर्मी हुनाले त्यता चाहिँ कोरोना छिटो।
अहिले चाहिँ धेरै ठुलो त्रास भयो। विदेशमा मरिन्छ कि भनेर नेपालमा आफ्नो देशमा गएर बचिन्छ कि भनेर आउँदा झन् यहाँको अवस्था उहाँको भन्दा नाजुक छ भनेपछि हामी कहाँ गएर बस्ने त, कहाँ गएर सुरक्षित हुन्छौँ त? अब हामी अवस्था यहाँनिर रह्यो कि साह्रै नाजुक भयो।